स्लोगानहरू लेखेको हुन्छ नि, त्यो स्लोगान यत्तिकै लेखेको होइन।
So I am grateful. Thank you so much for Lions Club and the entire Baneshwar Multiple Campus.
तपाईँले आफ्नो यात्रा सुरु गर्दा आज यहाँ।
सक्यो साथीहरू कार्यक्रम, अब चाहिँ हामी बाहिर निस्किने। अनि thank you so much for Leo Club Kathmandu. Hello guys, good morning. आजको भ्लगमा तपाईँहरूलाई बिहान बिहानै स्वागत। यति बेला चाहिँ म कलेज जाँदैछु। Okay, so have a nice day. ल, आज चाहिँ एउटा च्यालेन्ज, कलेजको टाइममा चाहिँ नो स्मोकिङ। मैले एउटा चुरोट नखाइकन जाँदैछु, चुरोट नखाइकन नै निस्किन्छु। हाम्रो चाहिँ क्लास ब्रेक भएको छ 8 बजेदेखि 8:30 बजीसम्म। अनि यो टाइममा चाहिँ हाम्रो लायन्स क्लब अफ काठमाडौँले चाहिँ तपाईँको यहाँ ट्राफिक अवेरनेस कार्यक्रम गरिराखेको रहेछ। अनि ब्रेक टाइममा चाहिँ हामी यता सेमिनार हलमा छौँ। अनि यहाँ के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ यहाँको डिआई सरसँग मेरो त्यति मेलमिलाप भएको छैन, मलाई त्यस्तै नजरियाले हेरिरहेको छन्। अब यसलाई चाहिँ मैले आफूलाई प्रुभ गर्नुपर्ने छ। यो जाडो के साह्रो हो, के साह्रो जाडो बढेको काठमाडौँमा। म ननुहाएर हो कि जाडै छ।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
मैले यति कुरा गरेँ कि ड्राइभ not fly भन्छ है, ड्राइभ not fly. Speed कहिले पनि नगर्नु होला, किन भन्दाखेरि विभिन्न स्लोगानहरू लेखेको हुन्छ नि, त्यो स्लोगान यत्तिकै लेखेको होइन, पक्कै पनि त्यो परिपालन गर्नको लागि लेखेको हुन्छ। एउटा ट्याक्सीमा मैले एकपल्ट देखेको थिएँ, drive is a one game, if you made a one mistake your game is over भनेर लेखेको थियो। पक्कै पनि एकपल्ट तपाईँले एक्सिडेन्ट भयो भने तपाईँ जिन्दगीभर कि लाइफ गुमाउनुहुन्छ कि आफ्नो कुनै शरीरको भागहरू गुमाउनुहुन्छ। त्यसले गर्दाखेरि ड्राइभिङ भनेको त्यति महत्त्वपूर्ण छ।
साथीहरू सम्पूर्णमा नमस्कार। म हजुरहरूको समय धेरै लिन्न, प्लिज कृपया ध्यानपूर्वक सुन्नुहोला। यहाँहरू सबैले मलाई चिन्नु भएको छ, म यहीँ अध्यापन गर्छु। मेरो नाउँ भोला चालिसे हो। धेरै जसो सबै भाइ बहिनीहरूले चिन्नुहुन्छ। र भोलि शनिबार बिहान ठिक 11 बजे नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी, तपाईँहरूले नाम सुन्नुभयो होला, म फेरि दोहोऱ्याएँ, नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा एउटा साहित्यिक गोष्ठी र कविता प्रतियोगिता छ, खुला कविता प्रतियोगिता। जुन कविता प्रतियोगिताको प्रथम पुरस्कार 50,000, दोस्रो पुरस्कार 35,000, तेस्रो पुरस्कार दुईजनालाई 20-20 हजार गर्ने गरी हामीले त्यो कविता प्रतियोगिता आयोजना गरेका छौँ। सँगसँगै त्यही कार्यक्रमकै बिचमा श्रम साहित्य सम्बन्धी गोष्ठी पनि सञ्चालन हुनेछ। यो बौद्धिक रूपले साहित्यिक रूपले असाध्यै रोचक ज्ञानवर्धक कार्यक्रम भएको कारणले भ्याएसम्म आफूलाई अनुकूलता पारेर भाइ बहिनीहरूले र यहाँ उपस्थित अन्य महानुभावहरूले भोलिको हामीद्वारा आयोजना गरिएको उक्त कार्यक्रममा सहभागिता जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
कसैले यसरी डरै डरै बाटो काट्नु भएको छ, तपाईँ आनन्द लिएर माथि आकाशमा प्रयोग गर्नुहोस् न, तपाईँ सुरक्षित रहनुहुन्छ भनेपछि उहाँले एकजना न्युपाने ठाउँ हुनुहुन्थ्यो, गोर्खा घर भएको, उहाँले चाहिँ मन छोएछ उहाँलाई। अनि ओहो सर कस्तो राम्रो भन्नुभयो सर, अब जिन्दगीमा म कहिले पनि यसरी बाटो काट्दिनँ भनेर उहाँले आफूलाई छातीमा हालेर प्रण गर्नुभयो कि।
10 minutes भित्र भन्छु, 10 minutes. अङ्ग्रेजी नेपाली अलिअलि नेपाली भाषा भन्छु।
हुन्छ।
こんにちは。こんにちはमाने नेपाली नमस्ते उस्ते। मेरो नाम युन केराशिमा हो। मेरो नेपाली नाम युवराज। युवराज।
अरू ठाउँमा जस्तै सिसिटिभी थियो भने मैले सिसिटिभीको फुटेजमा मैले हेरेँ, वरिपरि ट्राफिकहरू पनि हुनुहुन्न थियो होइन, किनभने सबैजना त्यो मर्निङ टाइममा बिजी हुनुहुन्छ 4 बजीदेखि नै। अनि सिसिटिभीको फुटेजमा मैले कम्प्लेन गर्न सक्थेँ नि त ट्राफिक हुनु भइरहेको थियो भनेदेखि त्यहाँनिर।
जापानको ट्राफिक पुलिसहरू धरी नेपालमा आएर अवेरनेस गरिराखेको छन् क्या। नेपालमा चाहिँ ट्राफिक समस्याहरूको कारणले गर्दाखेरि चाहिँ एकदमै एक्सिडेन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ जापानिज मान्छेहरू धरी आएर यहाँ आएर यो काम गर्नको लागि अवेरनेस प्रोग्रामहरू चलाउनको लागि उहाँहरूले 1 वर्ष 2 वर्ष नेपाली भाषा धरी सिकेर आउनुभएको छ क्या। So I am grateful. Thank you so much for Lions Club and the entire Baneshwar multiple campus अनि ट्राफिक प्रहरी वृत्त तिनकुने। अनि हामीले चिया पनि खायौँ। चिया यस्तो कपमा है, नाइस कप।
सावधानीका साथ मात्र अघि बढ्नुहोला, किनभने त्यहाँ दुर्घटनाको जोखिम हुन्छ। गाडी रोकिराखेको बेला इन्जिन बन्द गर्नुभयो भने वायु प्रदूषण पनि कम हुन्छ। यदि तपाईँले आफ्नो यात्रा सुरु गर्दा आज यहाँ पुगिन्छ भनेर सोच्नु भएको थिएन। तपाईँ सकुशल भएकोले यहाँ आउन सक्नुभयो। घाइतेहरू अस्पतालमा छन् र मृतकहरू।
यसको चाहिँ स्थापना गर्नुभएको त्यो हाम्रो अहिले देख्नुभएको लायन्स क्लब अफ काठमाडौँ भन्ने जुन क्लब छ, यो क्लब 53 वर्ष अगाडि स्वर्गीय डाक्टर अञ्जनी कुमार शर्माले स्थापना गर्नुभएको र हाम्रो यस क्लबको कार्यालय मिल भवनमा तपाईँहरूले देख्नुहुन्छ। मिल भवनमा लायन्स I hospital भनेर उक्त समयदेखि नै यो खोलिएको एउटा क्लब हो र संसारभरि करिब करिब 14.5 लाख सदस्य रहेको विश्वकै सबैभन्दा ठुलो यो सामाजिक एउटा संस्था हो। यसले सेवाभन्दा बाहेक अन्य कार्यहरू केही गर्दैन र लायन्स क्लब भनेको भोलिन्टियर रूपमा चाहिँ सङ्गठित यो मेम्बर बेस अर्गनाइजेसन हो। र तपाईँहरू सम्पूर्णलाई यति जानकारी दिन पाउनु मलाई धेरै खुसी लागेको छ। हामीले आफ्नै क्लब मार्फत चाहिँ लायन्स I hospital सञ्चालन गरेका छौँ।
यो एउटा हाम्रो आयोजकहरूको तर्फबाट यो मायाको चिन्ह, यो एउटा हाम्रो आयोजकहरूको तर्फबाट यो मायाको चिन्ह हामीले अरू देखाएका छैनौँ। र यो सँगसँगै लायन्स क्लब अफ काठमाडौँबाट प्रकाशित एउटा सोभिनियर छ, यो सोभिनियर पनि सँगसँगै हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। हामी सबमा उत्साह राम्रो मिलोस्, ट्राफिक नियम पालनामा होस् राम्रो खुलोस्, ट्राफिक नियम पालनामा होस् राम्रो खुलोस्। यति भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। र अब हामी सामूहिक पिक्चर एउटा लिन्छौँ, त्यसपछि आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिदिन हार्दिक अनुरोध गर्छु। एकैछिन हजुरहरू हेर्नुहोस्, यो एउटा आज।
सक्यो साथीहरू कार्यक्रम, अब चाहिँ हामी बाहिर निस्किने। अनि thank you so much for Leo Club Kathmandu अनि हाम्रो तिनकुनेको ट्राफिक कार्यालयलाई and whole the Baneshwar campus community. So I hope आज मैले धेरै कुराहरू सिक्न पाएँ, तपाईँहरूले पनि सिक्न पाउनुभयो होला। Thank you so much for watching and see you on next video. Till the time आफ्नो ख्याल राख्नु and do subscribe my channel. You know if subscribe गर्नु भएन भने त you know what, but if you subscribe my channel then you know well. So thank you, see you on next video. Bye.